गण्डकी प्रदेशले कोरोनाको अहिलेको चाहिँ बढ्दो जुन सङ्क्रमणको अवस्था छ त्यसको बारेमा अत्यन्तै संवेदनशील भएर चाहिँ काम गरिराखेको छ। जस्तो गण्डकी प्रदेशमा यो कोरोनाको सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नलाई र त्यसमा जनचेतना जगाउने हिसाबले चाहिँ एउटा प्रदेश स्तरीय टास्क फोर्सको गठन भएको छ र टास्क फोर्समा चाहिँ विभिन्न सरोकारवाला प्रतिनिधिहरू हुनुहुन्छ र चाहिँ हामीले यसको बारेमा चाहिँ तयारीको अवस्थामा चाहिँ हामी कसरी रहन सक्छौँ, कसरी यसको कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ भनेर चाहिँ सरोकारवालाहरूसँग चाहिँ हामीले कार्यक्रमहरू गरेको छौँ। त्यस्तै गण्डकी प्रदेशलाई यो जनचेतनाको हिसाबले अब जनस्तरमा चाहिँ यो चेतनाको स्तर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकाहरूमा पनि जाने गरेको छौँ। यसैगरी प्रदेश सरकारले यो हाम्रो एयरपोर्टमा हेल्थ डेस्क राखेको छौँ। यो निर्माणको चाहिँ अथोरिटी, चाइनिज काउन्टर पार्ट अनि पर्यटन व्यवसायीहरू र WHO र आइकाओको प्रतिनिधिलाई पनि राखेर हामीले चाहिँ त्यसको बारेमा इन्ट्रेक्सन गर्ने र त्यसलाई सुधार गर्ने अवस्थामा चाहिँ हामी गएको छौँ भनेदेखि विभिन्न ठाउँमा जनचेतनामूलक चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छौँ र यसको लागि चाहिने अति आवश्यकीय कुरा चाहिँ जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, PPE भन्छ, त्यो चाहिँ खरिदको अवस्थामा छौँ र त्यो जम्मा गर्ने अवस्थामा छौँ र विभिन्न हस्पिटलहरूमा चाहिँ हामीले आइसोलेट गर्ने वार्डहरूको चाहिँ सङ्ख्याहरू चाहिँ यकिन गर्दैछौँ। उदाहरणको लागि हामीले मणिपालमा चाहिँ 15वटा बेड, गण्डकी मेडिकल कलेजमा 15वटा bed, Pokhara academy of health साइन्सेसमा चाहिँ 3वटा बेड र चरक मेमोरियल हस्पिटलमा चाहिँ 27वटा बेडको अवस्था, 60वटा बेड अहिले हामीसँग छन् भनेदेखि यहाँबाट पनि बिरामीहरूको ओभरफ्लो भयो भनेदेखि आइएनएफमा चाहिँ 50 बेडको चाहिँ एउटा हस्पिटलको अवस्था सिर्जना गर्ने, जुन टेन्टमा पनि राखेर चाहिँ हस्पिटल बनाउन सक्छौँ भन्ने सल्लाह भएको छ। र हामीसँग दुईवटा प्रदेशभरिमा चाहिँ दुईवटा हब हस्पिटल, जहाँ यी चारवटा ठाउँमा पनि ओभरफ्लो भयो भनेदेखि त्यो दुईवटा हब हस्पिटलमा चाहिँ लिएर जाने र चाहिँ 27वटा सेटेलाइट हस्पिटलहरू अझ हामीले तयारी गर्नु पऱ्यो भनेदेखि 27वटा हस्पिटलहरू जुन गभर्मेन्टको र प्राइभेट हस्पिटलहरूमा चाहिँ हामीले त्यो चाँजोपाँजो मिलाएका छौँ। र अब हाम्रो सक्रियता भनेको चाहिँ अरू स्टाफहरूलाई चाहिँ ल्याबको स्टाफहरूलाई ट्रेनिङ दिने, हस्पिटलको टिमलाई ट्रेनिङ दिने, हस्पिटलमा ओरिएन्टेसन दिने, पब्लिकलाई अवेरनेस गराउने र चाहिँ यो अब लजिस्टिक्सको हिसाबले क्वारेन्टाइन गर्ने चाहिँ ठाउँ एक डेढ सयजना चाहिँ अटाउने एउटा ठाउँ निश्चित गर्ने, त्यसको लागि चाहिँ बेडहरू तयारी गर्ने, पिपिईको चाँजो पाँजो मिलाउने र त्योसँग सम्बन्धित अरू लजिस्टिक्सहरू जस्तो हेल्थको युनिट, कम्युनिकेसन डिभाइसहरू त्यो सबै चाहिँ मिलाउनु पर्ने अवस्था भएको हुनाले हामीलाई चाहिँ अब रिसोर्सको आवश्यकता पर्छ। हामी प्रदेश सरकारसँग अब यो गर्नुपर्ने छ भनेर चाहिँ हामी अब जाँदैछौँ भनेदेखि अर्को प्रसङ्ग हामीले अब यो भले यो हामीलाई आपतकालीन अवस्था हो, तर हामीले यसलाई मौकाको रूपमा लिएर चाहिँ अब हामीले गण्डकी प्रदेश सरकारले अब एउटा उत्कृष्ट एउटा 100 बेडको चाहिँ एउटा सङ्क्रामक रोग व्यवस्थापन गर्नको लागि चाहिँ एउटा हस्पिटल बनाउने र त्यसैसँग 200 जनालाई क्वारेन्टाइन गर्न सक्ने फ्यासिलिटी सहितको एउटा हस्पिटल हुनुपर्छ र त्यसको लागि चाहिँ हामीले तयारीमा जानुपर्छ र प्रदेश सरकारले यसमा चाहिँ अब प्राथमिकता दिनुपर्छ भन्ने अब सहित हामी प्रस्ताव गर्दैछौँ र त्यसको लागि चाहिँ हामीले त्यसको डिजाइन गर्ने, त्यसको स्ट्रक्चरहरू बनाउने र चाहिँ त्यसको इनिसियल कस्ट एस्टिमेट गर्दाखेरि 1 अरब 34 करोड जति लाग्छ भन्ने देखिएको छ। र अबको यो समयमा हामीले धेरै वर्षदेखि 2002मा सार्स देख्यौँ, 2012मा मार्स देख्यौँ, लास्ट इयर डेङ्गु देखाएको छौँ, अहिले कोरोना देखाएको छौँ। अब यी सङ्क्रामक रोगहरूको चाहिँ पूर्व तयारीको रूपमा पनि यो हस्पिटलको फ्यासिलिटी हुनुपर्छ र प्रदेश सरकारले चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीलाई यसरी काम गर्ने इन्भाइरोमेन्ट दिएको छ र हामीले चाहिँ साँच्चै अब सरोकारवालाहरूसँग, प्राइभेट हस्पिटलहरूसँग र सरकारसँग साझेदारी गरेर प्रदेश स्वास्थ्य निर्देशनालयले, सामाजिक विकास मन्त्रालयले यसरी काम गरेको अवस्था छ। तपाईँले भने जस्तै कोरोना भनेको यो भाइरसहरूको चाहिँ फ्यामिली हो र यसमा चाहिँ यसले विभिन्न समयमा विभिन्न रूपमा चाहिँ यसले आफ्नो रूप देखाउँछ र कोरोना भाइरस लागेको अवस्थामा अहिलेको लक्षणको अवस्था हेर्ने हो भनेदेखि पहिले ज्वरो आउँछ, रुगा लाग्नै पर्छ भन्ने छैन, पहिले ज्वरो आउँछ, अनि सुक्खा खोकी आउँछ, अनि त्यस पछाडि टाउको दुख्ने हुन्छ र घाँटी दुख्ने हुन्छ।
यो अवस्था आयो र रुवाखोकी लागेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कोरोना लागेको हो भन्ने चाहिँ लक्षण देखिन्छ। तर अहिलेसम्म नेपालमा हामीले 221 जना जाँचेकोमा जम्मा एकजनालाई मात्रै कोरोना भाइरस लागेको पुष्टि भएको छ, अरूलाई लागेको छैन। हाम्रो कोरोना भाइरस यो पहिले पहिले रुवाखोकी लाग्नेसँग जस्तै मिल्दोजुल्दो हुन्छ, यसले धेरै चिन्ता गर्नु पर्दैन। यो कोरोना भाइरस हो भनेदेखि चिन्ता गर्नुपर्छ, तर हामीले अलिअलि गाउँघरमा रुवाखोकी लाग्दैमा चाहिँ यसको चिन्ता गरिहाल्नुपर्ने, ओहो कोरोना भयो कि भनेर चाहिँ त्रास गर्नुपर्ने छैन। र त्यो अवस्था अहिले विश्व स्वास्थ्य सङ्गठनले हामीसँग एक ठाउँबाट अर्को ठाउँमा जाने, एक देशबाट अर्को देशमा जाने भनेर चाहिँ रोकेको अवस्था पनि छैन। त्यही भएर चाहिँ यो अहिलेको अवस्था भनेको चाहिँ भले हामी सचेतनाको स्तर चाहिँ एकदम बढाउनुपर्छ, तर एकदमै त्रास फैलिनु पर्ने अवस्था चाहिँ छैन।
अहिले चाहिँ रुगाखोकी लाउँदै गर्दाखेरि चाहिँ त्यही ज्वरो रुगाको औषधि सेवन गर्ने या एकचोटि चाहिँ चेक गर्दाखेरि हुन्छ, के हुन्छ, के सल्लाह दिनुहुन्छ?
हजुर, मैले भन्दाखेरि रुवाखोकी सामान्य रूपमा रुगाखोकी भाइरल जुन टाइपको चाहिँ समस्या छ त्यो त्यसमा कुनै टार्गेटेड औषधि हुँदैन, एकदम तोकिएको त्यही समस्यालाई चाहिँ समाधान गर्ने औषधि हुँदैन। त्यसको सबभन्दा उच्चतम उपाय भनेको हाच्छिउँ गर्दाखेरि मुख छोप्ने अथवा टिस्युले बन्द गर्ने, खोक्दाखेरि मुख बन्द गर्ने अथवा यसरी बन्द गर्ने, त्यो गर्नुपर्छ भनेदेखि आराम गर्ने, घरमा झोलिलो चिज खाने र सम्पर्कमा कम गर्ने, बाहिर यात्रा नगर्ने। आफूलाई त्यस्तो हुँदा औषधिले चाहिँ यस्तो रुगाखोकीमा खास गरी कोरोना भाइरसको सन्दर्भमा कुनै औषधिले चाहिँ काम गर्दैन। आराम गर्ने, हात सफा गर्ने, कुनै चिज छोइयो भनेदेखि टेबलहरू अथवा टोयलेटको चुकुलहरू, ढोकाहरू अथवा हिँड्दाखेरिको ग्रिलहरू चाहिँ समातियो भनेदेखि त्यो चाहिँ सकेसम्म सबभन्दा फोहोर हुने, शरीरको सबभन्दा फोहोर हुने चिज भनेको हात हो। हातले यहाँ पनि छोएको छ, नाकमा छुन्छ, कानमा छुन्छ, कपाल छुन्छ, खुट्टा छुन्छ, जुत्ता छुन्छ, हात मिलाउँछौँ। यो सबै हिसाबले हामीले यसरी माइक्रो रूपमा हेर्ने हो भनेदेखि सबभन्दा फोहोर भनेको चिज अङ्ग भनेको हात हो। त्यसलाई चाहिँ जति सक्दो धोइराख्नुपर्छ, साबुन पानीले हात धुने र सेनिटाइजरले पनि हात सफा गर्न सकिन्छ, सफा राख्नु। यसरी आफू सफा राख्ने र सम्पर्क नबढाउने र आफूलाई केही समस्या भयो भनेदेखि आराम गर्ने, झोलिलो चिज खाने र चाहिँ अलि समस्या हो जस्तो देखियो भने स्वास्थ्य संस्थामा गएर सल्लाह लिने गऱ्यो भनेदेखि त्यो उत्तम उपाय हुन्छ। नभए कोरोनाको सन्दर्भमा कुराकानी गर्दा औषधि मेडिकलमा जानुहोस्, औषधि किनेर खानुहोस्, त्यो राम्रो बानी होइन।
या पोखरामा या गण्डकी प्रदेशमा आइहाल्यो भने के होला भनेर खालको एउटा त्रास चाहिँ होइन सर्वसाधारणमा छ। हुन त तयारी आफ्नो तरिकाले तपाईँहरूले गरिरहनु भएको छ। के छ खास गरी तपाईँले भन्ने एउटा स्वास्थ्य निर्देशकको हिसाबले चाहिँ तपाईँले भन्ने चाहिँ के रहन्छ स्थानीयहरूलाई चाहिँ या सर्वसाधारणलाई चाहिँ?
प्रार्थना गरौँ, चाइनाको जस्तो अवस्था हामी कहाँ निश्चित रूपमा हुँदैन, प्रार्थना गरौँ। यदि त्यो भयो भनेदेखि प्रदेश सरकारले अथवा सङ्घीय सरकारले एक लेभलको तयारी गरिराखेको छ, जुन तपाईँले हामीले देखेको छौँ चाइनाबाट 175 जना आएको बाबु नानीहरूलाई चाहिँ राम्रोसँग सुरक्षित गरेर उनीहरूलाई अहिले सुरक्षित रूपमा चाहिँ टेस्ट गरेर प्रोटोकल फलो गरेर चाहिँ अहिले घर फर्काइसकेको अवस्था छ। हामी कहाँ त्यो अहिले समस्या छैन र प्रदेश सरकार तयारीको अवस्थामा छ। हामीले हस्पिटलहरूसँग चाहिँ कुराकानी गरेको छौँ, सल्लाह गरेको छौँ, तयारी अवस्थामा छौँ। सरोकारवालाहरूसँग चाहिँ नियमित सम्पर्कमा छौँ, हाम्रा हस्पिटलहरू सेटेलाइट हस्पिटलहरू चाहिँ सम्पर्कमा छौँ र हाम्रा सरोकारवालाहरूमध्ये चाहिँ मिडिया हेर्नुहोस्, मिडिया कति सन्तुलित, कति भरपर्दो भएर चाहिँ अगाडि आइराखेको छ। यो हिसाबले पनि हामी जो सरकारी निकाय छौँ हामीमा एकदम कन्फिडेन्सको लेभल बढेको छ र हामी हाम्रो जनताहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ हामी भरमग्दुर प्रयास गरिराखेको छौँ। र एउटा निश्चित कुरो के हो भनेदेखि अब यी सबै चाहनाहरू र अवस्थाहरूलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ अब प्रदेश सरकारले यसमा चाहिँ विशेष फन्ड, विशेष बजेट एलोकेट गर्नुपर्छ र अहिले तत्कालको समस्या समाधान गर्नलाई मात्रै नभइकन अब लङ टर्म रूपमा चाहिँ एउटा व्यवस्थित एउटा हस्पिटल बनाउनको लागि पनि प्रदेश सरकारले चाहिँ यसमा प्राथमिकतामा लाग्नुपर्छ र यो प्रदेशका नागरिकहरूको सुरक्षाको लागि हामी लागिराखेको छौँ। अहिलेको अवस्था चिन्ता गर्नुपर्ने अवस्था होइन। अन्तर्राष्ट्रिय उडानहरू बिस्तारै बन्द गर्दै जानु, सभा सम्मेलनहरू र पर्सनल कन्ट्याक्टका सम्भावनाहरू न्यूनीकरण गर्नु, यो पनि तयारीको एउटा अवस्था हो। हामीले पनि अब सङ्घीय सरकारले मात्रै नभइकन हामीले चाहिँ प्रदेश सरकारको अवस्थामा पनि अब हामीले विभिन्न उपायहरू अपनाउनुपर्छ। यो पनि तयारीका पाटाहरूमध्येका हुन् र हामीले त्यसलाई चाहिँ सङ्क्रमणलाई चाहिँ रोकथाम गर्न र न्यूनीकरण गर्ने विषयहरूमध्ये चाहिँ यो सरकारले गरेका निर्णयहरू हुन्, हामीले पनि त्यसलाई चाहिँ पालना गर्नुपर्छ। अहिलेको अवस्थामा चाहिँ हामीले 4वटा हस्पिटलमा अलरेडी हामीसँग आइसोलेट गर्नको लागि चाहिँ बेडहरू छ। एउटा गण्डकी मेडिकल कलेजमा 15वटा बेड छ, मणिपाल मेडिकल कलेजमा 15वटा बेड छ, Pokhara academy of health sciences Gandaki hospital जुन भन्ने गर्छौँ त्यसमा चाहिँ 3वटा बेड छ र चरक मेमोरियल हस्पिटलमा 27वटा बेड राखेको छौँ भनेदेखि अब यो 4वटा हस्पिटलमा पनि केसहरू बढी भयो, फ्लो भयो भनेदेखि हामीले आइएनएफसँग चाहिँ सल्लाह गरेर चाहिँ त्यहाँ 50वटा बेड राख्ने संरचना बनाउने निश्चित भएको छ। र अझै यो 5वटामा पनि भरियो भनेदेखि हामीसँग दुईवटा हब हस्पिटलहरू जुन अहिले पोखरा एकाडेमीलाई नै एउटा हब हस्पिटलको रूपमा चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ भने अर्को बागलुङको हस्पिटल चाहिँ हब हस्पिटल हो भनेदेखि 27वटा सेटेलाइट हस्पिटलहरूमध्ये हाम्रो सरकारी 11वटा जिल्लाको चाहिँ यो हस्पिटलहरू चाहिँ सेटेलाइट हस्पिटल हुन् भनेदेखि बागलुङको बाहेक अरू 10वटा हस्पिटलहरू सेटेलाइट हस्पिटल हुन् भनेदेखि अरू प्राइभेट हस्पिटल पनि सेटेलाइट हस्पिटलको रूपमा राखेर टोटल 27वटा हस्पिटलहरू चाहिँ हामीले स्थापना गरेका छौँ र उनीहरूसँग हामी नियमित रूपमा सम्पर्कमा हुने र सूचना प्रवाह गर्ने र अवस्थाको चाहिँ अपडेट गर्ने गरेको छौँ। त्योभन्दा अगाडिको फेजमा चाहिँ हामीले क्वारेन्टाइन हुनुपर्छ। अनि क्वारेन्टाइन गर्दा गर्दै कुनै सङ्क्रामक अवस्था देखियो र शङ्कास्पद देखियो भने अनि त्यस पछाडि हामीले चाहिँ हस्पिटलमा लानुपर्ने अवस्था हो भने क्वारेन्टाइनको लागि हामीले लेखनाथ नगरपालिकाको बिल्डिङलाई हुनसक्छ कि भनेर चाहिँ हामीले इन्टरनली हामीले मिटिङमा चाहिँ कुराकानी गरेको छौँ। अर्को चाहिँ यो पोखरा रङ्गशाला हुनसक्छ, अरू कुनै मज भएका चाहिँ नजिकका कुनै स्कुलहरू खाली भएको चाहिँ स्कुलहरू हुन सक्छन्, सशस्त्र प्रहरीको चाहिँ ट्रेनिङ सेन्टर हुनसक्छ अथवा अरू कुनै यस्तो बिल्डिङहरू जहाँ हामीले सुरक्षित रूपमा चाहिँ मान्छेहरूलाई राख्न सक्छौँ, स्क्रिन गर्न सक्छौँ, आइसोलेट गर्न सक्छौँ र 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राख्न सक्छौँ। त्यो ठाउँ हामीले खोजीमा छौँ। पोखरा र मुस्ताङको हेल्थ डेस्कमा जुन बस्ने स्वास्थ्यकर्मीहरूको लागि हामीले अलरेडी तालिम दिइसकेको छौँ। अब हामीले ल्याब प्रयोगशाला कर्मीहरूको लागि चाहिँ ट्रेनिङ दिन्छौँ र चाहिँ प्रत्येक हस्पिटलमा आइडेन्टिफाई गरेको चाहिँ हस्पिटल त्यो मेडिकल टिमको लागि पनि हामीले ट्रेनिङको प्लान गर्दैछौँ। हाम्रा हस्पिटलहरू छन्, हामी सहकार्य गरिराखेको छौँ र यसरी जाँदाखेरि हामी एकमुष्ट रूपमा यो कोरोना सरकारको मात्रै समस्या होइन, यो हामी सबैको साझा समस्या हो। नागरिक समाज, पत्रकार, सरोकारवाला अन्य निकायहरू जस्तो tourism board, hotel association, restaurant association सबैजनाहरू चाहिँ हामीले एकमुष्ट भएर कोरोनाको विरुद्धमा चाहिँ लडिराखेको अवस्था छ।